नमस्कार, मेरो बुल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा चाहिँ Bindabasini hydro power development company limited अर्थात् BHDC को एनालाइसिस गर्नेछौँ। हामी चाहिँ यस स्टकमा भएका इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्नेछौँ अनि नयाँ बाइङ गर्न चाहनेहरूका लागि चाहिँ बाइङको जोन र टार्गेटको बारेमा जानकारी दिनुका साथै यो स्टकलाई चाहिँ अहिले बाइङ गर्नुभएकोहरूले चाहिँ होल्ड गर्दा राम्रो हुन्छ कि सेल गर्दा राम्रो हुन्छ सोको बारेमा पनि जानकारी दिनेछु। आउनुहोस् लागौँ यो स्टकको एनालाइसिसतर्फ। यो स्टकको प्राइस चाहिँ 768 को लेभलसम्म पुगेको थियो भने त्यसपछि हेर्ने हो भने यो लेभलबाट झर्न सुरु गरेको यो स्टकको प्राइस झर्दै आएर चाहिँ 484 को लेभलसम्म पुगेको थियो र अहिले हेर्ने हो भने यो स्टकको प्राइस चाहिँ आफ्नो रेजिस्टेन्सको जोनमा पुगेर चाहिँ यहाँबाट रेजिस्टेन्स फेस गर्दै प्राइस झरिरहेको छ र 660 को लेभलमा यसको कारोबार भइरहेको छ। यो स्टकमा चाहिँ इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्ने हो भने 757 को लेभलमा चाहिँ यसको स्ट्रङ रेजिस्टेन्सको जोन रहेको छ। त्यस्तै गरी कुरा गर्ने हो भने 619 को लेभलमा चाहिँ यसको सपोर्टको जोन रहेको छ भने 518 को लेभलमा चाहिँ यसको अर्को सपोर्टको जोन रहेको छ। अब भने हामी यो स्टकमा चाहिँ इम्पोर्टेन्ट टेक्निकल इन्डिकेटरहरू लगाएर चाहिँ एनालाइसिस गर्नेछौँ। सर्वप्रथम बोलिङ्गर ब्यान्ड हेर्ने हो भने यो स्टकको प्राइस चाहिँ अहिले बोलिङ्गर ब्यान्डको लोवर ब्यान्ड नजिक भएर चाहिँ कारोबार भइरहेको छ। त्यस्तै गरी 50 र 100 दिनको मुभिङ एभरेज लगाएर हेर्ने हो भने यो स्टकको प्राइस चाहिँ यो दुईटा मुभिङ एभरेजको बिचमा कारोबार गरिराखेको छ। त्यस्तै गरी MACD लगाएर हेर्ने हो भने MACD मा चाहिँ सेल सिग्नल रहेको छ भने नेगेटिभ हिस्टोग्रामहरू चाहिँ बढ्दै गएको देखिन्छ। त्यस्तै गरी RSI हेर्ने हो भने RSI चाहिँ 38 को लेभलमा रहेको छ, जसले चाहिँ यो स्टकको प्राइस चाहिँ। त्यस्तै गरी अर्को इन्डिकेटर RSI हेर्ने हो भने RSI चाहिँ 38 को लेभलमा रहेको छ, जसले चाहिँ यो स्टकमा चाहिँ मोमेन्टम केही लुज भएको देखाएको छ। अब यो स्टकमा चाहिँ बाइङको लागि निष्कर्ष निकाल्ने हो भने यदि यो स्टकमा चाहिँ नयाँ बाइङ गर्न चाहने हो भने यो स्टकको प्राइस चाहिँ यही लेभलबाट बढ्न सुरु गरेर 688 को यो लेभललाई ब्रेकआउट गर्छ भने त्यसपछि चाहिँ यो स्टकमा बाइङको लागि हेर्न सकिनेछ र यो स्टकको प्राइस यहाँबाट बढ्दै जान्छ भने यो स्टकका लागि चाहिँ 919 को लेभलको चाहिँ टार्गेट रहनेछ। हवस् त स्टक एनालाइसिस सम्बन्धीको भिडियो यति नै। यदि जानकारी मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।